र अहिले त्यहाँको चाहिँ हेडवर्क्स नसारिकन चाहिँ काठमाडौँमा 12 महिना पानीको आपूर्ति गर्न सकिँदैन भनेर चाहिँ क्यानाडियन कन्सल्टेन्टको रिपोर्टमा पुल्चोक क्याम्पसको इन्जिनियरिङ अध्ययन संस्थानका सबै विधाका गुरुहरूले, मैले भने river morphology, geology, design, structure design सबैहरू विधाका गुरुहरूले रिभ्यू गरेर, पेयर रिभ्यू गरेर होइन यो चाहिँ दीर्घकालसम्म पानी खुवाउने हो भने मेलम्चीको हेडवर्क सार्नैपर्छ भन्दै भन्नुभएको छ। र एडिबीले पनि अन टप अफ that एडिबीले पनि अहिले चाहिँ झन्डै 20 अरब रुपियाँ चाहिँ ग्रान्ट दिँदैछ। अघि हाम्रो एडीले भन्नुभयो झन्डै चाहन्छौँ 20 अरब जति चाहिँ 1.8 US million US dollar हुन्छ, त्यो चाहिँ अहिले अब 20 जति हुन्छ होला। अब हाम्रो विपदले हेडवर्क्स एरियामा क्षति गरेको भनेको 80-90 करोड मात्रै हो हेडवर्क्सको खर्च चाहिँ। त्यो खर्च चाहिँ विपदले चाहिँ क्षति गरेको हुनाले अब एडिबीले ग्रान्टै दिन्छु भनेर चाहिँ थपिदिएको छ। भनेपछि हामी चाहिँ एडिबीलाई हामीले हरेक हिसाबले बार्गेनिङ गरेर अहिले तैँले ग्रान्ट दिनुपर्छ, यो जनताको पैसा हो, विपदले लग्यो त लग्यो भनेपछि उसले चाहिँ चाहन्छन् 20 अरब रुपियाँ ग्रान्टमा दिने भएको छ। ए सरी, 20 अरब होइन, 2 अरब, हाम्रो 80-90 करोडमा 2 अरब चाहिँ उसले ग्रान्ट दिने भएको छ। उहाँले चाहिँ यही गर्नु पर्दैन भन्ने हिसाबले ठेकापट्टा गर्नुभयो, ठेकदार मोबिलाइज भयो, अलिअलि पाइपलाइन ल्याइएको काम भयो। तर मुहान क्षेत्रमा जहाँ जलाधारको मूल छ त्यहाँ जोड्ने बेलामा चाहिँ अलिकति विवाद भयो कि यही गर्नुपर्छ भनेर। त्यो बेला पनि सम्माननीय प्रधानमन्त्रीको हामीले कुरा गरेका हौँ, जे पनि यही गर्नुपर्छ, यहीको लागि चाहिँ डकुमेन्ट चाहिँ अगाडि बढाउनुहोस् भन्ने चाहिँ बढाएको हो। त्यो बेला कुरा उठाएको थियो केयुकेएलले प्राकृतिक स्रोतबाट जलाधार क्षेत्रबाट पानी ल्याउँदा 20% रोयल्टी उठाउने कुरा नियमावलीको अनुसूचीमा रहेछ। खानेपानी जस्तो आधारभूत कुरामा 20% रोयल्टी भनेको भोलि उपभोक्तामै जोडिने हो त्यो पैसा। अब जहाँसम्म नियमावली आइसकेपछि केयुकेएलले तिर्नुपर्ने 20%को रोयल्टी छ, उसले त जनतासँग 20% उठाएको छैन 76 सालदेखि। अब त्यो कुरामा क्लियरिटी भएन क्या, उसले 76 सालदेखि फेरि 20% उठाउनु पर्छ जनतासँग, उठाएको छैन। त्यस कारणले यो हामी द्विपक्षीय छलफलबाट हल गर्छौँ। ऐनमा भएको कानुन भएको कुरा त तिर्नु त पऱ्यो, बेरुजु आइसकेको छ, कुनै कुनै ढङ्गले चाहिँ यसलाई हामी समाधान गरौँला। र अब सकेसम्म चाँडो नियमावली संसदको प्रक्रियामा लगिदिनु पर्यो र खानेपानीलाई चाहिँ एक नम्बर प्रायोरिटीमा राखिदिनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु।